मलाई क्वार्टर चाहिन्न।
नेता होस् त महावीर पुन जस्तो होस्, मन्त्री होस् त महावीर पुन जस्तो होस्। भइसकेका मन्त्रीले र हुनेवाला मन्त्रीले उहाँबाट सिक्नुपर्ने कुरा सुन्नुहोस् यो भिडियोमा।
मलाई क्वार्टर चाहिन्न। यहाँ एउटा कोठा बनाउनुहोस्, त्यहाँ चाहिँ एउटा बेड भए पुग्छ है, एउटा टेबल, एउटा कुर्सी।
अनि मन्त्रालयमा बस्ने?
मन्त्रालयमा बस्ने। किचन चाहियो। किचनमा आफै पकाएर खान्छु म त। जहाँ बसे पनि, जहाँ जहाँ गए पनि, जहाँ काम गरेँ त्यहीँ बस्ने बानी छ मेरो। जस्तो म अहिले मेरो राष्ट्रिय आविष्कार केन्द्रमा त्यहीँ बस्छु, म कहीँ जान्न। त्यहाँ किर्तिपुरबाट 2 महिनामा पनि म काठमाडौँ निस्किन्न, होइन। म वीरगन्ज गयो भने वीरगन्ज त्यो भित्रै बस्ने हो। म जहाँ काम गरेँ त्यहीँ बस्ने हो। त्यस कारणले मलाई चाहिँ एउटा सुत्ने, धेरै चाहिन्न, सुत्ने खाट एउटा चाहियो, होइन, अनि एउटा टेबल कुर्सी चाहियो, किचन चाहियो।
खाट।
किचनमा आफै पकाएर खान्छु।
उहाँ मन्त्रीज्यूले भन्नुहुन्छ खाना पनि म आफै पकाउँछु, तर हरेक स्थानीय तहमा हेर्नुहोस् त भान्से राखेका छन्।
अब सेवा सुविधा चाहिँ के छ भने यहाँ चाहिँ अहिले भर्खरै त्यहाँबाट आउँदाखेरि दुईजना, एउटा पुलिसको एउटा आर्मीको, दुईजना रहेछ। भाइहरूलाई मैले भनेछु रिपोर्ट गर्नु, माथि आफ्नो कमान्डरहरूलाई रिपोर्ट गर्नु, यो मन्त्रालयमा छँदै यहीँ बसौँ, होइन। म यहाँबाट बाहिर निस्केपछि मेरो पछि पछि आउनु पर्दैन भने है। अनि अब मैले मन्त्रालय मेरो आफ्नो गाडी भए त त्यो पनि चाहिन्थेन, मेरो आफ्नो गाडी छैन। त्यसैले अब अफिस टु अफिस कहिले काम पर्यो भने मन्त्रालयको गाडी प्रयोग गर्छु, अफिस टु अफिस। अरू कुनै काममा घुम्नलाई, कहीँ जानलाई, होइन, पार्टीमा जानलाई अथवा केही गर्नलाई चाहिँ मैले अफिसको गाडी प्रयोग गर्दिनँ।
सलाम छ मन्त्रीज्यू, स्थानीय तहमा पनि परिवारको सरसामान बोक्न अनि परिवारलाई बोक्न गाडी प्रयोग गर्छन् भने तपाईँ अफिसियल काम बाहेक अरू कुनै पनि काममा गाडी चढ्दैन भनेर भन्नुभयो। अनि उहाँ जस्तो महान मान्छेलाई नेता मान्ने कि, अनि उहाँ जस्तो महान मान्छेलाई भोट दिने कि यी गरिब दुखी जनताको पेटमा लात हानेर अरबौँ पैसा असुल्ने, आफ्नो भुँडी भर्ने, आफ्नो व्यवस्था परिवर्तन गर्ने, गरिब दुखी जनताको अवस्था उस्ताको उस्तै राख्ने भ्रष्ट नेताहरूलाई मान्ने?
मन्त्रालयबाट मन्त्रालय अथवा कहीँ यस्तो फर्मल कामहरू होला, त्यसको लागि गाडी चाहिँ यहीँ बस्छन्। अनि दुईवटा गार्डहरू जुन छन् भाइहरू, उहाँहरूलाई मैले त्यही भनेको छु कि अरू बेला चाहिँ मलाई फलो गर्नु पर्दैन।